हामीले कुरा राम्रै गरिसक्यौँ यो कुरामा पहिलाको एपिसोडहरूमा पनि, होइन? अब not to beat a dead horse, तर व्यापक रूपमा चाहिँ राष्ट्रिय विरोध आएको छ जुन चाहिँ प्रधानमन्त्रीले चाहिँ सदनलाई बाइपास गर्नु खोज्नु भएको छ।
बेनिफिट अफ डाउट दिँदाखेरि चाहिँ अब शङ्काको सुविधा बालेन शाहलाई दिँदाखेरि अब 100 दिन कुरिरहेका होलान्, यो काम गरेँ भनेर मात्र बोल्न खोज्या होलान्। बट अगेन 8वटा अध्यादेश त आइसकेको छ। There are things already कुराहरू छन् जसको चाहिँ जवाबदेही हुनुपर्छ बालेन शाह।
हामी यसबाट चाहिँ चेतिसक्यो होइन र अब यो मान्छेलाई पूजा गर्ने भन्दा पनि सिस्टम बनाऊँ राम्रो, सिस्टमलाई पूजा गरौँ, रिजल्ट्सलाई एप्रिसिएट गरौँ, अकाउन्टेबिलिटी राखौँ, होइन? हर्क साम्पाङजी, तपाईँले गर्न खोज्नु भएको के हो? होइन, बालेन प्रधानमन्त्रीको फोटो देख्नुभयो भनेर तपाईँको आफ्नो पनि फोटो देख्न मन लाग्यो हो?
भारतको चिफ जस्टिस मुख्य न्यायाधीशले चाहिँ युथहरूलाई, युवाहरूलाई चाहिँ अनइम्प्लोइड, बेरोजगार कक्रोचहरू जस्ता छौ भनेर एउटा वक्तव्य दिँदाखेरि चाहिँ, एउटा स्टेटमेन्ट दिँदाखेरि चाहिँ त्यहाँबाट सुरु भएको कक्रोच जनता पार्टी, जुन चाहिँ प्यारोडी सटायर हो भारतीय जनता पार्टीप्रति।
मानौँ तपाईँ कुनै एउटा परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, लोकसेवा, एसएलसी, जिआरई हुन्छ नि, MBA, whatever it is. तपाईँले पहिलो प्र्याक्टिस एक्जाम दिनुभयो, 40% आयो तपाईँको भने तपाईँले चाहिँ के के क्वेसन मिलाएँ भनेर फोकस गर्नुहुन्न नि, तपाईँले के के क्वेसन बिगारेँ, कहाँ कहाँ चाहिँ मेरो खोट रहेछ त भनेर तपाईँले खोज्नुहुन्छ नि। त्यस्तै हो। बालेन सरकारको अहिले 60 आएको छ होला, फर्स्ट डिभिजनमा पास हुनुभएको छ होला, तर सधैँभरि ती 60वटा मिलाएको क्वेसनमा मात्रै गएर इहा यो मैले मिलाएँ, यो पनि मैले मिलाएँ, वाह यति राम्रो छ मेरो, 60वटा त मिलाएँ भनेर बस्ने कि 40वटा कहाँ कहाँ बिग्रियो, 70 कसरी पुग्ने, 80 कसरी पुग्ने, 90 कसरी पुग्ने भनेर सोच्ने हो। नमस्ते एन्ड welcome तपाईँलाई हाम्रो के छ खबरको पाँचौँ एपिसोडमा। आज हामी फेरि पनि तपाईँसँग यो हप्ताको न्युजहरूको समरी र न्युजको पछाडिको एक्चुअली इम्पोर्टेन्ट कुरा के हो त भनेर त डिस्कस गर्नको लागि तपाईँहरूसँग फर्केर आइसकेका छौँ। म विशाल।
नमस्कार, म सुबोध। अनि विशाल, के छ खबर?
आजको एपिसोडमा हामीले अलिकति फरक ढङ्गले न्युज कभर गर्ने सोचेका छौँ। तिनवटा प्रमुख हेडलाइन्सहरूलाई लिएर त्यसमा गहिरिएर छलफल गर्नभन्दा पनि अलि धेरै देशमा भइरहेका घटनाहरू, देशमा भइरहेका अपडेटहरू र अन्तर्राष्ट्रिय माहौलमा पनि के छन् भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्छौँ। र त्यही थिममा हामीसँग चाहिँ आज तिनवटा थिम बनाएका छौँ। एउटा जेनरल अपडेट्सहरू, देशमा गत हप्तादेखि उल्लेखनीय कुराहरू के के भए, अर्को कुरा सरकारको प्रमुख अपडेट्सहरू के के छ र फाइनल्ली अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के के भइरहेको छ त्यो पनि कभर गर्छौँ। सुबोध, अब हामी सुरुमा चाहिँ अपडेट्सहरू, देशका ताजा ताजा समाचारहरू गत 7 दिनमा के के छन् यसबाट सुरु गरौँ होला।
ओके, सो फर्स्ट अपडेट छ गत हप्ताको बुटोल पाल्पा सुरुङ मार्ग चाहिँ आगामी असोजदेखि सञ्चालन हुने तयारी रहेको छ, which is a very good point. अब चाहिँ छिट्टै नै असोजदेखि एउटा अझै थप सुरुङ मार्ग हुन्छ, तर यसमा अझै पनि ख्याल गर्नु पुरा बर्खाको बेला पनि हुन्छ। I will see how that goes on, but good target from the government.
हो। र अर्को समाचार चाहिँ अब प्रतिबद्धताकै थिममा हेटौडा सिमेन्ट र कपडा उद्योग है, अब हामी नेपालीहरूले चाहिँ सुनिरहेको राष्ट्रिय गौरवकै एउटा चाहिँ उद्योग थियो जुन सञ्चालनमा अहिले छैन, त्यसलाई पुनः सञ्चालनमा लिएर आउने, सरकारी स्वामित्वमा लिएर आउने चाहिँ मन्त्री गैरी कुमारी यादवले प्रतिबद्धता दिनुभएको छ। र अरू पनि मन्त्रीहरूले चाहिँ स्थलगत भ्रमण पनि गर्नुभएको हो, त्यहाँ हेटौडा कपडा उद्योगको चाहिँ अवस्था के छ त्यो पनि गर्नुभएको देखिन्छ। र यो सरकारको एउटा राम्रो सुरुवात हो र अहिलेको स्टेजमा चाहिँ यो अनाउन्समेन्ट मात्रै हो, हेर्दै जाउँ यो न्युज कसरी इभल्भ हुन्छ।
हो, यसमा चाहिँ मेरो एउटा सानो समस्या छ मिडिया च्यानल्सहरूमा, किन भन्दाखेरि मन्त्री त्यहाँ गएर अब हामीले यस्तो गर्छौँ प्रतिबद्ध भन्दैमा चाहिँ यो मिडिया अथवा सोसियल मिडियामा भनौँ न चाहिँ अब भइसक्यो जस्तो भाइब, अब होइन गभर्मेन्टको एकदमै नयाँ एउटा स्टेप भनेर जसरी आइरहेको छ। यति कुरा जानकारी गराउँ कि पहिलाका सरकारमा पनि थुप्रा मन्त्रीहरू गएर हेटौँडामा विभिन्न इन्डस्ट्रियल स्टेटहरूमा इन्डस्ट्रिजहरूमा गएर भिजिट गरेका छन्, समितिहरू पनि बनेका छन्। इनफ्याक्ट यसको मतलब यो हो कि यो होइन कि यसलाई हामीले सेलिब्रेट गर्नु हुँदैन, सेलिब्रेट गरौँ, तर हामीले पहिले सेलिब्रेट गर्दाखेरि चाहिँ हामीले क्वेसनिङ र अकाउन्टेबिलिटीलाई पछि सार्न सक्छौँ। त्यही भएर यो एकदमै क्रिटिकल कुरा हो हाम्रो देशमा, हाम्रो देशको अर्थतन्त्रमा। अनि यसपछि अरू आउने क्वेसन्सहरू चाहिँ यो फेरि गभर्मेन्ट, पहिला चाहिँ गभर्मेन्ट इन्डस्ट्री थियो, गभर्मेन्ट रन बिजनेस थियो, अब अहिले चाहिँ प्रो प्राइभेट गभर्मेन्ट छ, जुन चाहिँ स्वर्णिम वर्गले अथवा र रासोपाको बाचापत्रमा पनि छ। त्यसमा चाहिँ अब it will be interesting to see यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा जान्छ कि गभर्मेन्टले प्राइभेटलाई लिज दिन्छ अथवा बेच्छ अथवा इन्टायरली गभर्मेन्ट रन गर्छ। यसमा चाहिँ this will be one of the first examples कि गभर्मेन्ट इकोनोमिक्समा चाहिँ कुन स्टेपमा गइरहेको छ। र जेठ 15मा बजेट पनि आउँदैछ। यदि यो प्रतिबद्धता साँच्चै नै हुने अगाडिको हो भने जेठ 15को बजेटमा पक्कै पनि यसको मेन्सन हुन्छ and we need to watch out for this.
त्यही त, अब बजेट आउन पनि धेरै समय बाँकी छैन, एक दुई दिनको कुरा हो र अर्को एपिसोडमा हामी बजेट चाहिँ मजाले कभर गर्नेछौँ। र यी दुईटा सरकारको अनाउन्समेन्ट्स सहित अब हामी जाउँ रासोपा सभापति रवि लामिछानेको जेठ 18 गते भारत भ्रमणमा जाने प्लानमा। यो उहाँको पहिलो अफिसियल स्टेट भिजिट इन्डियाको लागि हुनेछ रासोपाको सभापतिको हैसियतमा। के छ सुबोध यसमा खबर?
एक्ज्याक्टली, यसमा चाहिँ विभिन्न न्युजहरू आइरहेका छन् कि बालेनले चाहिँ आफ्नो काम चाहिँ अब घरि राष्ट्रपतिलाई दिने, घरि रवि लामिछानेलाई दिने। बट I think यो न्यारेटिभ अलिकति मिसलिडिङ छ। यसमा अब रवि लामिछाने एउटा पार्टी गभर्मेन्ट लिड गरिरहेको पार्टीको हेडको हिसाबले आफ्नो स्वामित्वमा जाँदैछन्, which is a good thing. अब बालेन मस्ट बी, बालेनले मैले चाहिँ यसलाई अथवा हामीले यसरी लिनु हुँदैन कि बालेनले चाहिँ आफ्नो काम रवि लामिछानेलाई चाहिँ डेलिगेट गरेको चाहिँ होइन यो, किनभने उहाँको आफ्नै स्ट्यान्ड छ। हामीले चाहिँ एउटा पार्टी प्रेसिडेन्टको हैसियतलाई कम आँक्नु हो। प्रधानमन्त्रीको आफ्नै हैसियतले जालान्, जहिले जालान् अथवा नजालान्, यो खास आम नागरिकलाई फरक पर्ने त्यति खासै चासोको कुरा होइन। अब इन्डियाको एक्सपेक्टेसन्स के छ पनि हामीले अनुमानै गर्ने हो। इन्डियाको एक्सपेक्टेसन चाहिँ प्रधानमन्त्री हुने बित्तिकै हाम्रो जे हजुरी गर्न आइदियोस् भन्ने जुन न्यारेटिभ छ, अब त्यो हो कि होइन, इन्डियाको आफ्नै प्रब्लम्सहरू छ, मोदीलाई अहिले आफ्नै प्रब्लम्सहरू छ। But we'll see. This I think is a good move. We'll know एउटा फर्स्ट स्टेप चाहिँ हुन्छ with the new government relations with India's government. All the best to Rabi Lamichhane for this.
त्यही त, इमिडिएट त्यो नी जर्क रियाक्सन भन्छ नि, इमिडिएटली आउने रियाक्सन चाहिँ किन जानु पऱ्यो इन्डिया, किन चाहिँ उनीहरूको चाहिँ खेतालो गर्न जानु पऱ्यो कि सधैँभरि यो चाहिँ जहिले पनि प्रधानमन्त्री हुने अनि त्यसपछि उहाँ गएर चाहिँ अलमोस्ट स्वेर इन हुन चाहिँ इन्डिया गएको जस्तो खाले चाहिँ यो एउटा कुरीति भनौँ न जुन थियो, त्यो चाहिँ जनताहरूलाई पटक्कै मन परेको थिएन। तर हामी अलिकति ब्रोड ओपन माइन्डेड भएर पनि सोच्नुपर्छ होइन। अब जस्ट because हामीसँग इतिहासमा चाहिँ रङ इन्स्टेन्सेस गरेको, रङ डिप्लोमेटिक मुभ्सहरू गरेको रेकर्ड छ भन्दैमा हामीले इन्डिया भारत जस्तो ठुलो हाम्रो छिमेकी मुलुकलाई इग्नोर गर्न पनि मिल्दैन होइन। India is there, we cannot choose to not be around India. So हामी हाम्रो चिन र भारत चाहिँ अब त्यो नङ र मासुको सम्बन्ध भने जस्तै Nepal is a yam between two big boulders, दुईवटा ठुलो ढुङ्गाको बिचमा भएको तरुल देश हो, हामी जानुपर्छ। अब प्रधानमन्त्रीको आफ्नो जानको लागि चाहिँ अनुकूल नमिल्ला, उहाँको आफ्नो व्यक्तिगत कारणले नजानु होला। त्यो परिस्थितिमा डिप्लोमेटिकली एउटा राम्रो मुभ हो यो है। अब प्रधानमन्त्रीको एब्सेन्समा somebody with a similar ranking in the party है, अब गभर्मेन्टमा त प्रधानमन्त्रीको ऱ्याङ्किङमा कोही पनि हुने भएन, तर पार्टीमा चाहिँ सभापति भनेको चाहिँ अब वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ जान नपाउँदाखेरि रवि लामिछाने गएर एउटा प्रधानमन्त्रीको पनि केही कुराहरू लगेर राखिदिनु चाहिँ राम्रै कुरा देख्छु म चाहिँ।
Absolute.
अब जाउँ हामी अर्को खबरमा। श्रम संस्कृति पार्टीका हरेक कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य राख्न निर्देशन। अर्को निर्देशन। सुबोध, के छ खबर यसमा?
यो धेरै मिडिया च्यानल्सहरूले कभर गरेका छन्, तर आधिकारिक रूपमा हर्क साम्पाङकै मुखबाट चाहिँ आउनु बाँकी छ, तर पार्टीले चाहिँ निर्देशन गरेको भनेर देखिन्छ। अगेन अब यसमा आफ्नो भिजिबिलिटी, this is democratic प्रिन्सिपल्समा this does not seem to be right, यो सही हो जस्तो लाग्दैन। पार्टी चाहिँ हामी चाहिँ यो के भन्छ पिपल सेन्ट्रिक होइन, अब मान्छेलाई सेन्टरमा राखेर चाहिँ राजनीति अथवा यस्तो प्रजातन्त्रको अभ्यासबाट पर जानुपर्छ। एक त बालेन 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 अलरेडी छ, अब हर्कले म पनि हर्क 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 गर भनेर भन्नु, दुवैले भन्नु गलत हो जस्तो लाग्छ। अब सामान्य अब आज यो राख भन्ला, भोलि भोलि अर्कोले भन्ला गर्दा मान्छेको अहिले इन्डियामा चाहिँ मोदी बिना, मोदीको फोटो बिना कहीँ पनि केही पनि हुन्न। मैले भर्खर लास्ट इयर इन्डिया भिजिट गरेर आएँ, अटोको पछाडिदेखि लिएर कार डिलरसिपमादेखि लिएर रोडको ब्यानरहरूमा जताततै छ। र रिमेम्बर केपी ओलीले यस्तै गर्दाखेरि हामीले धेरै विरोध गरेका थियौँ केपी ओलीको पोल पोलमा। केपी ओली पहिलोचोटि इन्डिया ब्लकेट पछि प्रधानमन्त्री हुँदाखेरि चाहिँ गरेका थियौँ। We'll wait and see अर्को साम्पाङको के आउँछ यसमा रियाक्सन
मेरो रियाक्सन चाहिँ सुबोधको भन्दा अझै अलिकति एक्सट्रिम छ होला। अब यो चाहिँ यो कल्ट अफ पर्सनालिटी बनाउन लागे जस्तो देखिन्छ है। अब श्रम संस्कृति पार्टी चाहिँ एउटा कोशी प्रदेशबाट मात्रै उहाँ भोटर बेस मात्रै उहाँबाट चाहिँ सांसदहरू लिएर आएर चाहिँ राष्ट्रिय पार्टी भएको एउटा दल हो अनि एउटा नयाँ दल हो। हर्क साम्पाङ पनि एउटा मेयरबाट राष्ट्रिय राजनीतिमा आउनुभएको पनि एउटा नयाँ पात्र हो होइन। उहाँले चाहिँ हो सबैजना मान्छे चाहिँ एउटा आफ्नै एक्सेन्ट्रिक मान्छेहरू हुन्छन्, आफ्नै चाहिँ तरिका तौर तरिकाहरू हुन्छन्। अब केस इन पोइन्ट प्रधानमन्त्रीज्यू होइन। त्यो भन्दैमा हामीले चाहिँ अब हरेक पार्टी सभापतिको मान्छेको चाहिँ फोटो हरेक पार्टी इभेन्टमा हुनुपर्छ भन्ने कुरा अभियसली यो इलिगल होइन होइन। यसमा चाहिँ अब यो जसरी पनि सोच्दा हुन्छ, तर हामी यो 21औँ शताब्दीमा बस्दाखेरि कोही मान्छेलाई देवतीकरण गर्ने, मान्छेलाई पूजा गर्ने, मान्छेलाई चाहिँ भगवान बनाउने, उसलाई फेरि गिराउने यस्तो गेम नखेलौँ। हामी यसबाट चाहिँ चेतिसकेका होइन र। अब यो मान्छेलाई पूजा गर्ने भन्दा पनि सिस्टम बनाऊँ राम्रो, सिस्टमलाई पूजा गरौँ, रिजल्ट्सलाई एप्रिसिएट गरौँ, अकाउन्टेबिलिटी राखौँ होइन। हर्क साम्पाङजी तपाईँले गर्न खोज्नुभएको के हो? होइन, बालेन प्रधानमन्त्रीको फोटो देख्नुभयो भनेर तपाईँको आफ्नो पनि फोटो देख्न मन लाग्यो हो के? यो तपाईँले चाहिँ केटाकेटीको चाहिँ भाँडाकुटी खेला जस्तो सोच्नु भएको छ र? है, मलाई चाहिँ पटक्कै चित्त बुझेन यो कुरा। ल, अलिकति सुबोधको भन्दा कडा रूपमा आएँ म चाहिँ। ल, नेक्स्ट चाहिँ हाम्रो रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन अदालतको अनुमति। अब अदालतको कुरामा चाहिँ अदालत चाहिँ अब सम्माननीय अदालतको कुराहरू हामीले काट्न नकार्न र त्यसमा चाहिँ पुसब्याक गर्न पनि शोभा दिँदैन र त्यो नागरिकहरूको हकको चाहिँ अधिकारभित्र रहेको कुरा पनि होइन त्यो। तर पनि यसमा चाहिँ छट्ट हेर्दाखेरि चाहिँ के फिलिङ्स आइरहेको छ सुबोध, र मिडियाले यसलाई कसरी लिइरहेका छ?
चाहिँ। अब दुई किसिमले हुन्छ, दुई दुई यसमा सरी त्योभन्दा पहिला यसमा एडिसनल न्युज चाहिँ जीबी राईको पनि सँगसँगै दुईवटा मुद्दाहरू फिर्ता भएको छ र मिडियाले यसलाई चाहिँ सँगै राखेर हेरेका छन्। अब नयाँ सरकार आउने बित्तिकै अदालत पनि आउने बित्तिकै रविका मुद्दाहरू फिर्ता हुने, जीबी राईका मुद्दाहरू जुन चाहिँ फरार छन् अझै मिडियाहरूले क्वेसन गरेका छन्। तर त्योभन्दा अगाडि त्यसपछि अब त्योभन्दा धेरै चाहिँ अहिलेको हिसाबमा चाहिँ पर्सनल कमेन्ट्री नगरौँ यसमा, because court has decided, अदालतले डिसाइड गरेका छन्। अब yes,
ठिक छ, यसलाई न्यायपालिकाकै उमा छोडिदिउँ, जिम्मेवारीमा छोडिदिउँ यो कुरा।
I will stop at that.
अर्को कुरा पनि सर्वोच्चले चाहिँ शेरबहादुर देउवा र आर्ज राणालाई पक्राउ नगर्न अन्तरिम आदेश दिएको छ। अब यी पक्राउ सम्बन्धी कुराहरू पनि अब संविधानमा सबैको हक के हुन्छ भन्दाखेरि चाहिँ बन्दी बनाएर राख्न पाउँदैन सरकारले यत्तिकै होइन। विधिगत रूपमा प्रक्रिया पुऱ्याएर प्रुभ भइसकेपछि मात्र चाहिँ कोही मान्छेलाई चाहिँ जेलमा राख्न पाइन्छ। अब यो आदेश आउनुको मतलब मैले के बुझ्छु भन्दाखेरि सरकारले कतैबाट केही गरेर प्रक्रिया नपुऱ्याएको हो कि भन्ने बुझिन्छ होइन। अब त्यो भन्दैमा चाहिँ शेरबहादुर देउवा चाहिँ केही पनि गलत गरेका छैनन् भन्ने पनि होइन। यो चाहिँ अब कसरी लियो भन्दाखेरि जसरी चाहिँ सरकारले 8वटा अध्यादेश लिएर आएका थिए र तीमध्ये चाहिँ 3टा 4वटा अध्यादेशमा सर्वोच्चले चाहिँ अहिले भर्खरलाई चाहिँ लागू नगर्नको लागि पनि आदेश दिएको थियो। त्यस्तै अलि होमवर्क राम्रोसँग नगरेर चाहिँ सर्वोच्चले अलिकति पुसब्याक गरेको देखिन्छ। यसमा केही अरू खबर भएमा हामी अरू आउने हप्ता कभर गर्ने नै छौँ। Subodh, any final words before we go to government updates?
Just final words is अब मिडियाको न्यारेटिभ्सहरू चाहिँ कोर्टमा चाहिँ धेरै डिस्कसन हुनु हुँदैन जस्तो लाग्छ, because हामीले लास्ट विकै देख्यो एउटा प्रो अब लिने मान्छेले एउटा प्रो गभर्मेन्ट एउटा अब एन्टी गभर्मेन्ट डिसिजन्सहरू कोर्टले लियो। So we need to ensure that court is impartial, remains impartial even in our डिस्कसन्समा चाहिँ कोर्टको इम्पार्सियलिटीलाई चाहिँ हामीले रिफ्लेक्ट गर्नुपर्छ। Let's hope अब कोर्टको प्रमुख न्यायाधीश चाहिँ बालेन सरकारले आफ्नै हिसाबले नियुक्ति गरे पनि मुभिङ अन his अथवा कोर्टको actions will be impartial and independent.
हो, अब हामीले त्यही नै एउटा बेनिफिट अफ डाउट पनि दिनुपर्छ। र श्रीमान मनोज कुमार शर्मा हाम्रो प्रधान न्यायाधीश जो हुनुभएको छ, उहाँले पनि कानुन सम्पादन, न्याय सम्पादन चाहिँ संवैधानिक रहेर, मोरल ग्राउन्ड्समा रहेर गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ। र उहाँ बाहेक अरू जो न्यायाधीशहरू हुनुहुन्छ सर्वोच्चमा, श्रीमान मनोज कुमार शर्मा बाहेकका न्यायाधीशहरू, उहाँहरूलाई पनि न्याय सम्पादन गर्न चाहिँ खास इन्डिपेन्डेन्स हुन्छ। उहाँहरू पनि प्रधान न्यायाधीशले यसो भन्नुभयो, यसो गर्नु पऱ्यो भनेर भन्नुपर्ने अवस्थामा हुनुहुन्न। उहाँहरूले पनि आफ्नै तरिकाको निर्णय दिन पाउनुहुन्छ। यति भन्दै हामी अब सरकार सम्बन्धीको न्युजहरूमा जाउँ। अब हामी सुरु गर्छौँ सरकारको बारेमा छापिएका समाचारहरू गत हप्ताको। सुबोध, पहिलो समाचार के छ?
प्रधानमन्त्री बालेन शाह एक हप्ताभित्र प्रतिनिधि सभामा उपस्थित हुने, यसमा के छ विशाल थट्स?
अब यो कुरा चाहिँ अब अलमोस्ट लाइक एउटा चाहिँ हामीले कुरा राम्रै गरिसक्यौँ यो कुरा पहिलाको एपिसोडहरूमा पनि, होइन। अब not to beat a dead horse, तर व्यापक रूपमा चाहिँ राष्ट्रिय विरोध आएको छ, जुन चाहिँ प्रधानमन्त्रीले चाहिँ सदनलाई बाइपास गर्नु खोज्नु भएको छ, सदनमा चाहिँ नआएर गइराख्नु भएको छ। दिनदिनै सदन अवरुद्ध भएको छ, 15 मिनट चाहिँ सदन स्थगित भएको छ। सदनमा चाहिँ सांसदहरूले धेरै विरोध जनाउनु भएको छ हरेक सदनको सिटिङमा। अनि प्रधानमन्त्रीले गर्नुपर्ने कुराहरू अरू मन्त्रीद्वारा चाहिँ सभामुखले गराइराख्नु भएको छ, प्रक्रियाहरू अगाडि बढी नै राखेका छन्। तर महत्त्वपूर्ण कुरा के हो भने हो, संविधानमा प्रधानमन्त्री आउनै पर्छ भनेर चाहिँ क्लियरली लेखेको छैन होला है, तर spirit of the constitution, the voice of the people, जनताले के भनेको छ, जनताले के चाहेको छ, मोरल कुरा के हो, what's the right thing to do, होइन, एकदमै क्लियर छ है। जति दिन बढ्दै बढ्दै जान्छ त्यति दबाब सरकारमा अझै बढी बढी हुँदै जान्छ, एकदम क्लियर छ यो कुरा पनि। प्रधानमन्त्रीले पनि आजभन्दा एक हप्ता अगाडि जसरी सोच्नुहुन्थ्यो आज अलिक फरक ढङ्गले सोच्नुहुन्छ होला, किनभने चौतर्फी एउटा दबाब आएपछि सदनमा दिनदिनै समस्या भएपछि इभन यहाँसम्म कि प्रधानमन्त्री बालेनको बारेमा वाह वाह गर्ने कति मिडिया च्यानलहरूले पनि अहिले चाहिँ आएर होइन है, यहाँ चाहिँ अलिकति नहुने काम भएको छ कि पनि भनेका छन्, होइन। सो यो परिवेशमा रासोपाका विपले चाहिँ के भने भन्दाखेरि ल हामी एक हप्ताभित्र प्रधानमन्त्रीलाई सदनमा ल्याउने लगभग लगभग पक्कापक्की छ भनेर पनि भनेका छन्। हेर्दै जाउँ है, अब यो पनि एउटा अनाउन्समेन्ट हो, अर्को हप्तासम्म प्रधानमन्त्री बालेन शाहलाई प्रतिनिधि सभामा आएर उहाँको चाहिँ स्पिच अथवा उहाँको चाहिँ प्रश्नोत्तरहरू केही देख्न पाइयो भने एउटा गजब हुने थियो। म चाहिँ प्रधानमन्त्रीलाई गर्नुहोस् भनेर थम्स अप नै दिन्छु। सुबोध,
मेन व्हिप बुर्लाकोटी सँगसँगै उपसभामुख डोलप्रसाद अर्यालले पनि,
सभामुख टोलप्रसाद अर्याल।
सरी सभामुख डोलप्रसाद अर्यालले पनि चाहिँ बालेन शाह उपस्थित हुने जानकारी दिएका छन्। तर the whole problem, यो सबैको मेरो समस्या चाहिँ अब हामीले भगवान् गड पर्सनालिटी गराइरहेको छौँ बालेनलाई, जो चाहिँ उपस्थित हुनु हुँदैन उहाँलाई चाहिँ जे हजुर गर्नुपर्ने, जो चाहिँ संसदमा डे वानदेखि चाहिँ जवाबदेही हुनुपर्ने मान्छे चाहिँ मान्छेलाई यति गरेर बोलाउनु पर्ने। हिजो जगदीश खरेलले पनि एकदम अलि आक्रामक रूपमा चाहिँ प्रतिपक्षको विरोध हुँदाखेरि सरकारले यतिवटा अध्यादेश, 8वटा अध्यादेश कानुनहरू अध्यादेश मार्फत किन ल्यायो भन्ने कुरा अहिले बल्ल थाहा भएको छ, यति धेरै अपराध हुँदो रहेछ भनेर एउटा एक्सप्लेनेसन दिनुभयो जगदीश खरेलले। बट 282जना हजुरहरूकै छन्, सरी 182जना हजुरहरूकै छन्, होइन, मेजोरिटी अलमोस्ट 2/3 तपाईँहरूकै छ। अब त्यसमा चाहिँ 8-10 जनाले विरोध, त्यो पनि नचाहिने कुरामा त विरोध गरे हो जस्तो लाग्दैन अब, होइन, बालेन शाह उपस्थित हुनुपर्ने। बट बेनिफिट अफ डाउट दिँदाखेरि चाहिँ अब शङ्काको सुविधा बालेन शाहलाई दिँदाखेरि अब 100 दिन कुरिरहेका होलान्, केही काम गरेछु, यो काम गरेँ भनेर मात्र बोल्न खोज्या होलान्। बट अगेन 8वटा अध्यादेश त आइसकेको छ। There are things अलरेडी कुराहरू छन् जसको चाहिँ जवाबदेही हुनुपर्छ बालेन शाह। यो मात्र होइन कि 100 दिनमा यति काम गरे भनेर उपस्थित हुने, त्यो जस्टिफाई गर्छन् रासोपाका सपोर्टरहरू अथवा सांसदहरूले। होपफुली यो चाहिँ हामीले अब यो सुरुवातमा भयो, यसपछि चाहिँ बालेन शाह चाहिँ संसदमा जवाबदेही हुनुपर्ने भनेको के हो जान्लान् र लोकतान्त्रिक मूल्य मान्यता चाहिँ शब्दमा मात्र होइन व्यवहारमा पनि उतार्लान्।
अनि मलाई के लाग्छ भन्दाखेरि एक दिन यस्तो आउँछ जुन दिन आज प्रधानमन्त्रीलाई चाहिँ डिफेन्ड गर्ने मान्छेहरू पनि होइन त्यतिखेर त मैले पनि प्रधानमन्त्री आउनै पर्छ भनेको थिएँ भन्ने पनि दिन आउँछ कि त्यो सबै होल हाम्रो चाहिँ एक्सेप्टेबल डिबेटको विन्डो नै सिफ्ट हुन्छ। अनि त्यसपछि सडनली एभ्रीबडी वाज अगेन्स्ट प्रधानमन्त्री not coming to प्रतिनिधि सभा होइन। जसरी अहिले सडनली सबैजनालाई चाहिँ घन्टीमा भोट हाल्ने मान्छे भयो नेपालीहरू होइन, हालेका पनि नहालेका पनि, त्यसरी त्यो चुपचाप घन्टी छाप, त्यसरी ओभरवेल्मिङ ओपिनियन नै यो चाहिँ रङ मुभ हो भन्ने हुन्छ जस्तो लाग्छ मलाई।
चुपचाप घन्टी छाप हो, चुपचाप चुपचाप सरी जस्तो चुपचाप घन्टी छाप चाहिँ बालेनले चाहिँ आफैमा एकदमै लिए जस्तो छ सिरियसली।
अब नेक्स्ट वान।
भोटरहरूको साथ मलाई चुपचाप बस्न भने हुन् कि जस्तो माने जस्तो छ बालेन शाहले, त्यो चाहिँ होइन है
होइन होइन, यस प्रधानमन्त्रीज्यू, नागरिकको जीवनस्तर उकास्न सरकार प्रतिबद्ध छ प्रधानमन्त्री बालेन शाह। यो कुरा चाहिँ प्रधानमन्त्रीले युरोपेली सङ्घका राजदूतहरूबीच सामूहिक भेटवार्ता गर्ने क्रममा राखेको अभिव्यक्ति हो। सुबोध, नागरिकको जीवनस्तर उकास्न सरकार प्रतिबद्ध छ।
छ। अनि कामको हिसाबले अहिलेसम्म चाहिँ प्रतिबद्धता नै देखिन्छ, यसमा केही क्वेसन छैन। कपल अफ गुड थिङ्स, धेरै राम्रो कुराहरू चाहिँ उहाँले एकमुष्ट बैठकहरू गर्नुहुन्छ जहिलेसुकै इन्टरनेसनल रिप्रेजेन्टेटिभ्सहरू आएको बेलामा, अनि which is a very good thing. बालुवाटारमा बसेर गर्नुहुन्न, सिंहदरबारमा बसेर गर्नुहुन्छ। अनि वान अन वान डिस्कसन्सहरू चाहिँ परराष्ट्र मन्त्रीलाई नै सोध्नुहुन्छ, किनभने अहिलेसम्म प्रधानमन्त्रीले गरेका सबै चाहिँ सामूहिक भेटघाट नै छन्। यसमा रातो पार्टीको पनि एउटा विस्तृत के भन्दैछन् त भनेर भन्दाखेरि, नयाँ हुनुको अर्थ विगतबाट पूर्ण रूपमा अलग हुनु होइन। नेपालको नीति निर्देशन स्पष्ट, स्थिर र अनुमानयोग्य हुने सुनिश्चित गर्दै हामी लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनीतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्ध छौँ। अब यति भन्दै गर्दा कुनै एम्बेसेडरहरूले चाहिँ किन गएर लगमा के अरे लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण गर्ने मान्छेले किन गएर संसदमा बोल्नुहुन्न भनेर क्वेसन गरे कि गरेनन् होला पक्कै।
गरेनन् होला, त्यो डिप्लोमेटिक कुरा भएन अनि।
But a good message from the government side through PM Balen to the ambassadors, यो राम्रो थियो हेर्नलाई।
हो, मेरो पनि त्यसमा थप कुरा केही छैन, सुबोधले राम्रो तरिकाले चाहिँ कभर गर्यो त्यो कुरा। अर्को समाचार, नेपाल सरकारद्वारा सङ्घीय मन्त्रालयको सङ्ख्या 18बाट घटाएर, 22बाट घटाएर 18 कायम। अब झट्ट हेर्दाखेरि चाहिँ अभियसली प्रोडक्टिभिटी, कन्सोलिडेसन होइन, अब धेरै कारणले हुन सक्छन् र कारण पनि मेरो बुझाइअनुसार चाहिँ सरकारले अब सरकारको कार्य सम्पादनको इफेक्टिभनेस, इफिसियन्सीलाई चाहिँ बेटर बनाउनको लागि, वेस्ट घटाउनको लागि चाहिँ अब डिफ्रेन्ट मन्त्रालयको पोर्टफोलियोहरूलाई मर्ज गरेर रिएलोकेट गरेको देखिन्छ। अहिलेसम्म चाहिँ त्यो बाहेक मेरो खासै यसमा चाहिँ बुझाइ धेरै छैन। सुबोध?
होइन, अब एफिसियन्ट सरकार एफिसियन्ट हुन्छ थोरै मन्त्रालयहरूबाट। अब नेपाल जस्तो देशमा पहिल्यैदेखिको आवाजहरू हो, धेरै मन्त्रालयहरू चाहिँदैन, एकताका चार चार महिना चार चारवटा कति चार छ कतिजना उप प्रधानमन्त्रीहरू पनि थिए, बट पहिलासँग कम्पेयर गर्नु हुँदैन। We need, यसमा चाहिँ केयरफुल हुनुपर्ने कुरा के मात्र हो भने बालेनले पावर कन्सोलिडेट गर्दै त गएका छैनन् भन्ने कुरामा मात्र हो। अलिकति सिनिकल भएर पनि सोच्नुपर्ने हुन्छ यत्रो हाई लेभल डिसिजन्सहरूमा। तर इन सर्फेसमा हेर्दाखेरि चाहिँ 22बाट 18वटा मन्त्रालय मोर एफिसियन्ट हुन्छ होला, कस्ट कटिङ हुन्छ होला। अब देशलाई कस्ट कटिङ पनि चाहिएको छ अलिकति, तर मिडियाहरूको ध्यान चाहिँ यसमा हुनुपर्छ कि पावर कन्सोलिडेट गरेका कि छैन। अहिलेसम्म एकदमै पावरफुल मन्त्रालयहरू बालेनकै हातमा छन्, रक्षा, गृह र प्रधानमन्त्री।
नवप्रवर्तन पनि छ क्यारे सायद, तर हो। अब अर्को समाचारमा जानु पर्दाखेरि मोफा मित्र भन्ने एप रिलिज गरेको छ परराष्ट्र मन्त्रालयले।
नव
विदेशमा रहेका नेपाली डायस्पोराहरूलाई नेपाली कन्सुलर सर्भिसेसहरू चाहियो, फर इक्जाम्पल केही विपदमा, केही आपतकालीन समयमा सहयोग चाहियो, केही राहत चाहियो, अथवा चाहिँ शवलाई चाहिँ व्यवस्थापन गरेर नेपाल फर्काउनु पर्यो, अथवा राहदानी हरायो, यी लगायत विभिन्न जति पनि विदेशमा आप्रवासी नेपालीहरू बस्नुहुन्छ उहाँहरूलाई चाहिने सेवा सुविधाहरू चाहिँ एपको मार्फतबाट निवेदन गर्न पाउने व्यवस्था गरेको छ। र यो चाहिँ राम्रै न्युज हो। एप चाहिँ त्यस्तो मैले आफै डाउनलोड गरेर राम्रोसँग चलाएर चाहिँ हेरेको छैन, तर आशा छ सरकारले, मैले गत हप्ता भने जस्तै नागरिकको डेटाको प्राइभेसी सिक्युरिटीलाई चाहिँ टप अफ the mind राखेको छ एप बनाउने बेलामा, रादर देन जस्ट एप बनाएर दिउँ न त, डेटा सेटा जसरी काम गरोस् गरोस् भनेर गरेको छैन भन्ने म आशावादी छु।
Exactly, this is good news, राम्रो खबर हो। यसमा विशालले भन्ने सँगसँगै जुन चाहिँ डाटाको कुरा छ त्यस सँगसँगै चाहिँ अब एक्चुअली यसको एफिसियन्सी कति दिनमा चाहिँ अब यो चाहिँ हाम्रो भनौँ न ग्रिभेन्सेसहरू दिने पोर्टल हो, तर कति दिनमा यसको फिडब्याक चाहिँ कति दिनमा लिइन्छ, कति दिनमा प्रब्लमहरू सल्भ हुन्छ, यो एपको एफिसियन्सी कति छ, यो सबै हेर्न बाँकी कुराहरू हो। But good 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 step, यो चाहिएको थियो डायस्पोरालाई। Thank you government for this one.
Yup. अर्को पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न सरकारद्वारा समिति गठन। अलिकति पुरानो समाचार भए पनि हामीले गत एपिसोडमा कभर गरेका थिएनौँ। सुबोध, यसमा के छ खबर?
त्यस्तो छैन, अब छानबिन भयो, अब we need to see अब के आउँछ यसबाट। यदि क्लिन चिट दिन्छ गभर्मेन्ट छानबिन समितिले भने के क्वेसन हो के उनी फेरि गृहमन्त्री हुन्छन् कि बालेनले त्यो राखिराख्छन् आफ्नै पोर्टफोलियोमा, will see. अब यो अनगोइङ इन्भेस्टिगेसन हो, यसमा धेरै कमेन्ट पनि नगरौँ।
ठिक। अनि फाइनली अन्तिम सरकार सम्बन्धी न्युज, नेपालको शिक्षा क्षेत्रमा थप लगानी गर्न विश्व ब्याङ्क इच्छुक भनेर पनि समाचार आएको थियो। यो पनि नेपालको लागि चाहिँ अब पोजिटिभ न्युज भयो। यसमा खासै चिरफार गर्नुपर्ने केही कुरा छैन। अब सरकारले चाहिँ कसरी यो सम्बन्धलाई अगाडि बढाउँछ, अब स्वर्णिम वाग्ले अर्थमन्त्रीले र समस्त नेपाल सरकारले चाहिँ उहाँहरूको पोजिसन के देखिन्छ भन्दाखेरि देश विकास गर्नको लागि विदेशी लगानी नलिएर आइकन, एफडिआई नलिएर आइकन सम्भव छैन भन्ने सरकारको पोजिसन देखिन्छ। सो यो पनि एउटा लिड हो, राम्रोसँग सरकारले चाहिँ एक्सप्लोर गर्न सक्यो भने राम्रो आउटकम्सहरू आउला।
Absolutely.
त्यति भन्दै सरकार सम्बन्धी समाचारहरू चाहिँ उल्लेखनीय समाचारहरू हामीले कभर गरेका छौँ र हाम्रो अन्तिम सेगमेन्ट अन्तर्राष्ट्रिय सेगमेन्टमा जाँदैछौँ। अन्तर्राष्ट्रिय सेगमेन्टमा पहिलो समाचार, अमेरिकी सेनाद्वारा दक्षिणी इरानमा हवाई आक्रमण, क्षेप्यास्त्र स्थल र डुङ्गाहरू लक्षित। सो इरान र अमेरिका बीच चाहिँ एउटा सिज फायर, युद्धविराम चलिरहेको थियो र त्यो युद्धविराम भएको नि कैयौँ हप्ताहरू भइसकेका थिए र हिजो मात्रै अमेरिकन आर्मीले, युएस आर्मीले चाहिँ सेल्फ डिफेन्स, आत्मरक्षा भन्दै इरानको विभिन्न स्थलहरूमा चाहिँ बम गरेको चाहिँ खबर आएको छ। इरानियन साइडले चाहिँ अहिले हाम्रो चलिरहेको जुन वार्ता छ, जुन चाहिँ पिस टक्सहरू भइरहेको छ, त्यसमा चाहिँ अब इन्फ्लुएन्स गर्छ भन्ने जस्तो पनि कुरा गरेको छ। युएसले गएर चाहिँ हाम्रो सिज फायरलाई ब्रिच गर्यो भनेर पनि आरोप लगाएको देखिन्छ। यो जब चाहिँ अमेरिका इरान बिचमा चाहिँ वार्ता चाहिँ लगभग लगभग निष्कर्षमा आउने कुरो हुँदै थियो, तब चाहिँ अन्तर्राष्ट्रिय बजारमा तेल, पेट्रोल डिजलको मूल्य पनि अलिकति घट्न सुरु भइसकेको थियो र अब यो समाचारले अब त्यसलाई चाहिँ नकारात्मक रूपमा असर पार्ने देखिन्छ। सुबोध, अब अर्को चीनको कोइला खानीमा ग्यास विस्फोट हुँदा कम्तीमा 82 जनाको मृत्यु।
Exactly, very unfortunate. अब चाइना जेनरली एकदमै सेफ, टेक्नोलोजिकली एडभान्स भनौँ, सेफ त नभनौँ, अब सेफ्टी प्रोटोकल्सहरू कस्तो छ चाइनामा यताउता, अब अनफर्चुनेट न्युज, यसमा धेरै केही गर्नुपर्ने।
जस छिमेकी राष्ट्रको खबर भएर एउटा ठुलो उल्लेखनीय खबर भएर हामीले यहाँ कभर गऱ्यौँ। व्हाइट हाउस नजिकै भएको गोलीकाण्डमा एक संदिग्धको मृत्यु, सुरक्षा सतर्कता उच्च। एकजना सस्पेक्टेड गनम्यानलाई चाहिँ व्हाइट हाउसको सिक्रेट सर्भिससँग चाहिँ एउटा इन्काउन्टरमा चाहिँ पास अवे भएको खबर छ।
अर्को सुबोध, यो खबर।
जस्ट यसमा एड गरौँ, this is यो सायद तेस्रोचोटि हो लास्ट 2 इयर्स 3 इयर्समा चाहिँ डोनाल्ड ट्रम्पमा अथवा व्हाइट हाउस केन्द्रित हुन सुटिङ भएको अमेरिकामा, अनफोर्चुनेट।
यो अर्को, भारतको इन्धनको मूल्यमा पुनः वृद्धि, 10 दिनमा चौथो पटक बढ्यो। नेपालमा खुब हाम्रो देशमा मात्रै सरकारले मूल्य वृद्धि गर्छ यो पेट्रोलियम पदार्थको भन्ने न्यारेटिभ छ, भारतमा पनि बढ्दो रहेछ त, 10 दिनमा 4 पटकसम्म बढ्दो रहेछ।
एकदमै। अनि भारत सरकारबाट न्यारेटिभ चाहिँ हामीले कस्ट जति अब्जर्भ गर्ने हो त्यति गर्न खोजिरहेछौँ भन्ने न्यारेटिभ पनि आइरहेको छ। तर यसको काउन्टरमा चाहिँ भारतमा क्रुड ओइल एकदमै सस्तो हुँदाखेरि 2 वर्ष अगाडि चाहिँ अब अदानी यिनीहरूको भनौँ न गभर्मेन्टले चाहिँ प्राइभेट एन्टिटिजहरूलाई प्रफिट राखिराख्न लायो। क्रुड ओइलको धेरै कम भए पनि जनतामा चाहिँ त्यो ट्रान्सफर भएको थिएन र अहिले आएर चाहिँ प्राइस बढ्दै अझै बढ्दै गर्दाखेरि चाहिँ न्यारेटिभ गभर्मेन्टबाट चाहिँ हामीले कन्ट्रोल गरिरहेका छौँ भन्ने छ। तर यसमा यो पनि बुझ्नुपर्छ भारतको अझै पनि नेपालभन्दा चाहिँ सस्तो नै छ। भारत भारु 102, नेपालमा 165 जति पर्न आउला। नेपालमा चाहिँ 216 प्रति लिटर पेट्रोलको मूल्य छ। त्यही भएर नेपाल अझै पनि साउथ एसियामा सायद सबैभन्दा धेरै अथवा one of the most expensive, at least इन्डियाभन्दा चाहिँ एक्सपेन्सिभ नै छ, which is
ए केही कुरामा त अगाडि हुनु पऱ्यो नि।
केही कुरा होइन भारतबाटै आउने हो, भारतभन्दा अलिकति महँगो त हुन्छ नै, तर अब कतिसम्म महँगो हुने भन्ने कुरा आफ्नो त्यो इकोनोमिक्स आफैमा छ।
हो, ट्रान्सपोर्ट अब नेपालमा चाहिँ सरकारले लगाउने त्यसमाथि भन्सारहरू होला। र आजको अन्तिम खबर, भारतमा व्यङ्ग्यात्मक कोक्रोच जनता पार्टीको उदय, सामाजिक सञ्जालमा करोडौँ फलोवर्स। के छ खबर सुबोध?
एकदमै कक्रोच, यो चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ भारतको चिफ जस्टिस मुख्य न्यायाधीशले चाहिँ युथहरूलाई, युवाहरूलाई चाहिँ अनइम्प्लोइड बेरोजगार कक्रोचहरू जस्ता छौ भनेर एउटा वक्तव्य दिँदाखेरि चाहिँ, एउटा स्टेटमेन्ट दिँदाखेरि चाहिँ त्यहाँबाट सुरु भएको कक्रोच जनता पार्टी, जुन चाहिँ प्यारोडी सटायर हो भारतीय जनता पार्टीप्रति, जेनजी मुभमेन्ट भनेर आइरहेको छ अहिले कक्रोच जनता पार्टी, जसका चाहिँ अब ह्यान्डलर भनौँ न मेन प्रमोटर चाहिँ अमेरिकामा अहिले पढ्दैछन्। ऊ पहिला आम आदमी पार्टी सँग आबद्ध भएर काम पनि गरेका छन्, बट अहिले इन्डिपेन्डेन्ट हुन्। उहाँबाट सुरु भएको यो भनौँ न एउटा प्रोटेस्टमा निक्लिएको पार्टी इन्स्टाग्राम। तर यसमा भारत सरकारले पनि धेरै काबु गर्न खोजिरहेको छ। ट्विटर ह्यान्डल इन्डियामा ब्यान गर्नेदेखि लिएर इन्स्टाग्राम अकाउन्ट ह्याक गर्नेदेखि लिएर चाहिँ वेबसाइट्सहरू चाहिँ जहाँ चाहिँ एजुकेसन मिनिस्टरको रेजिग्नेसन मागिरहेका थिए उनीहरू चाहिँ मेडिकल एक्जामको इन्ट्रेन्स एक्जाम निटको पेपर लिक भएको सम्बन्धमा इन्डियामा अहिले ठुलो इस्यु छ यो, त्यसमा चाहिँ शिक्षा मन्त्रीको राजीनामा मागिरहेका थिए। त्यो पेटिसनहरू भएको वेबसाइटहरू पनि चाहिँ ह्याक गर्ने एक दिनको लागि सायद बन्द भएको थियो, अहिले फेरि सुचारू भइसकेको छ सबै कुरा। But yeah, Gen Z revolution starting in India as well, we'll have to see कहाँसम्म पुग्छ यो कुरा।
त्यही त, यो चाहिँ एउटा युथ मुभमेन्ट नेपालमा जसरी चाहिँ भदौ 23-24मा चाहिँ युवाहरू उठेर एउटा इन्टरनेट एआई प्रयोग गरेर एउटा त्यतिखेरको आन्दोलनले देशमा यत्रो ठुलो परिवर्तन लिएर आयो, बङ्गलादेशमा पनि त्यस्तै भयो। यो पनि एउटा त्यस्तै फ्रस्ट्रेसन, युथको फ्रस्ट्रेसनबाट जन्मेको एउटा आइडिया हो। अब एउटा फर्मली रेजिस्टर्ड पोलिटिकल पार्टी नभए पनि दसौँ लाखजना मान्छेले अनलाइन अकाउन्ट्सहरू फलो गरेर उनीहरूको आफ्नो फ्रस्ट्रेसन्स पनि कोक्रोच जनता पार्टीको आइडियाज, कोक्रोच जनता पार्टीले रिप्रेजेन्ट गर्न खोजेको इस्युजहरूमा चाहिँ लिएर आएर गाभेका छन्। र हेर्दै जाउँ कस्तो हुन्छ। इन्डियामा पनि अब सरकारप्रति डिससेटिस्फ्याक्सन युथहरूको चाहिँ भएको हामी सबैलाई थाहै छ। र यो मुभमेन्ट चाहिँ let's see. नेपालमा पनि हाम्रो एकजना अधिवक्ता के नेपाल हुनुहुन्छ नि, एकजना स्वागत नेपालले पनि एउटा फेसबुक ग्रुप बनाउनु भएको रहेछ कक्रोच पार्टी नेपाल भनेर। उहाँले पनि एउटा चाहिँ त्यो आइडियालाई चाहिँ नेपालमा प्रमोल्गेट गर्नु खोज्नु भएको रहेछ। अब यस्तो राम्रो भाइरल मिम्सहरू चाहिँ अभियसली क्रस बोर्डर पनि आइडियाजहरू प्रोपोगेट हुन्छ। Let's see, एउटा युथको फ्रस्ट्रेसनको चाहिँ एउटा ट्यान्जिबल फर्म हो कक्रोच जनता पार्टी भनेको। हामी आजको समाचारहरूको अन्त्यमा आइसकेका छौँ सुबोध। अब आजको एपिसोड लाई कसरी ऱ्याप गर्ने होला त?
ऱ्यापअप चाहिँ अब बर्खा गर्मी दुइटैको मौसम आउँदैछ। यसमा चाहिँ सरी एउटा पिस अफ न्युज चाहिँ गभर्मेन्टले 26,000 सुरक्षाकर्मी र 126 जना चाहिँ डाइभर्सहरू गोताखोरहरू चाहिँ डिप्लोय गरिसकेको छ। त्यही भएर सरकारको चाहिँ अलिकति राम्रो इनिसिएटिभ देखिएको छ अहिलेको यो बर्खाको सिजनमा। त्यो सँगसँगै हुँदा एउटा रिपोर्ट आएको छ, नेपालमा उच्च रक्तचापको सङ्ख्या बढ्दो छ। अब मोडर्न लाइफस्टाइल, नुनको प्रयोग बढी र सेडेन्ट्री लाइफस्टाइल भनौँ न, एक्सर्साइज त्यति नगर्ने, हिन्डुल नगर्ने, हामीले चाहिँ घरमा काम गरिरहेछौँ के अरे त्यही नै एक्सर्साइज हो भनेर चाहिँ हाम्रो मानसिकता त्यति हुनसक्छ। तर उच्च रक्तचाप is high blood pressure चाहिँ एकदमै ठुलो इस्यु हो वर्ल्ड वाइड नै। सो आफ्नो ख्याल गरौँ, खानपानमा ख्याल गरौँ, एक्सर्साइज गरौँ, मुभमेन्ट गरौँ, मेडिटेसन गरौँ, योगा गरौँ। That's message for now.
त्यही त। अनि मेरो फिनिसिङ आर्ग्युमेन्ट्स चाहिँ हामीले यो 3-4वटा 5वटा एपिसोड गरेर हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि हामी टाइम एन्ड टाइम अगेन सरकारको नीति कार्यक्रम, सरकारको निर्णयहरूमा हामीले कोट्याउने ठाउँमा कोटाएका पनि छौँ, सपोर्ट गर्ने ठाउँमा सपोर्ट पनि गरेका छौँ है। हामीले चाहिँ सधैँभरि वाह बालेन भनेर पनि भनेका छैनौँ, सधैँभरि छ्या बालेन पनि भनेका छैनौँ। म एउटा के थट छोड्न चाहन्छु भने एउटा चाहिँ लोकतन्त्र, प्रजातन्त्र, एउटा डेमोक्रेसीमा पिपल होइन, जनताको पनि एउटा रोल हुन्छ, जनताको पनि एउटा भूमिका हुन्छ। हो, प्रधानमन्त्री बालेनले धेरै गरेका कुराहरू, एटलिस्ट गर्न खोजेको कुराहरू चाहिँ पोजिटिभ देखिन्छ र a big departure from the past होइन, पहिला पहिला गर्ने नेताहरूले भन्दा धेरै राम्रो तरिकाले चाहिँ एउटा एटलिस्ट प्लान्सहरू, एटलिस्ट इनिसिएटिभ्सहरू चाहिँ राम्रो गरेको देखिन्छ। तर मेरो थट चाहिँ के हो, मेरो कोर आइडिया चाहिँ के हो भने मानौँ तपाईँ कुनै एउटा परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, लोकसेवा, एसएलसी, जिआरई हुन्छ नि, एमबिए, what ever it is, तपाईँले पहिलो प्र्याक्टिस एक्जाम दिनुभयो, 40% आयो तपाईँको भने तपाईँले चाहिँ के के क्वेसन मिलाएँ भनेर फोकस गर्नुहुन्न नि, तपाईँले के के क्वेसन बिगारे, कहाँ कहाँ चाहिँ मेरो खोट रहेछ त भनेर तपाईँले खोज्नुहुन्छ नि। त्यस्तै हो। बालेन सरकारको अहिले 60 आएको छ होला, फर्स्ट डिभिजनमा पास हुनुभएको छ होला, तर सधैँभरि ती 60वटा मिलाएको क्वेसनमा मात्रै गएर इहा यो मैले मिलाएँ, यो पनि मैले मिलाएँ, वाह यति राम्रो छ मेरो 60वटा त मिलाएँ भनेर बस्ने कि 40वटा कहाँ कहाँ बिग्रियो, 70 कसरी पुग्ने, 80 कसरी पुग्ने, 90 कसरी पुग्ने भनेर सोच्ने हो है। त्यसरी सोचौँ, सरकारले जे गरेको छ ठिक छ, पहिलाभन्दा राम्रो होला, तर यतिमा नै हामीले चाहेको यति मात्रै होइन है, हामीले चाहेको योभन्दा धेरै अगाडि पुग्नु छ, देशलाई धेरै अगाडि पुर्याउनु छ। प्रधानमन्त्री बालेनको सफल कार्यकालको लागि फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ। तर जहाँ हामीले चाहिँ सरकारले गरेको कुराहरू चित्त बुझ्दैन, जहाँ सरकारले चाहिँ अझै राम्रोसँग चाहिँ नीति प्रक्रियाहरू चाहिँ गर्न सक्थ्यो त्यो नगरेको देखिन्छ, त्यहाँ हामीले चाहिँ कोट्याउने नै छौँ र जहाँ सरकारले राम्रो काम गरेको देखिन्छ त्यहाँ हामीले ताली वाहवाही दिने नै छौँ, होइन त सुबोध?
Absolutely. Wishing we don't want, हामी चाहिँ बालेन सरकार फेल होस्, अब नेपालले अर्को फेल्ड सरकार थेग्न सक्दैन। त्यही भएर we want Balen सरकार to succeed, and for that we need to question, steer them in the right direction at times through our voices, आवाज उठाउँ। यस, आजलाई यति नै। हस्, म बिदा हुन्छु। नमस्कार,